रामेछापको मन्थली नगरपालिका 1मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्यकर्मीहरूले आफूहरूले पाउनुपर्ने जोखिम भत्ता एक वर्ष अघिदेखिकै नपाएको गुनासो गरेका छन्। दिनरात काममा खटिँदा पनि जोखिम बापतको सुविधा भने नपाएको स्वास्थ्यकर्मीहरूको गुनासो रहेको छ। जिल्लाका अन्य पालिकाहरूले स्वास्थ्यकर्मीहरूलाई सरकारले तोकेको सुविधाभन्दा बढी दिएको, तर मन्थली नगरपालिकाले भने सरकारले तोकेको जति पनि नदिएको स्वास्थ्यकर्मीको दुखेसो छ।
कर्मचारी साथीहरूको चाहिँ गुनासो छ कि त्यो गत वर्षको पनि पाउनु भएको छैन भनेर भन्नुहुन्छ। त्यतिखेर पनि यसरी नै आइसोलेसन चाहिँ सञ्चालन गर्दा त्यतिखेर पनि बिरामीहरू चाहिँ भर्ना गरेर राखिएको थियो। त्यो अनुसारले उहाँहरूले गर्नुभएको त्यो त्यतिखेरको त्यो प्रोत्साहन भत्ता, जोखिम भत्ता जुन पाउनुपर्ने त्यो चाहिँ पाउनुभएको छैन भन्ने त्यो यहाँ आएपछि थाहा भयो मलाई।
अस्पताल व्यवस्थापन समितिले र स्थानीयले पनि नगरपालिकाले प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत कर्मचारीहरूलाई प्रोत्साहन गर्न नसकेको र बेवास्ता गरेको आरोप लगाएका छन्।
हाम्रो कर्मचारी स्टाफ साथीहरूलाई चाहिँ तपाईँले चाहिँ दिनुपर्ने जोखिम भत्ता किन दिनु भएन भनेर हामीले कुरा गर्दा हामीले गर्दैछौँ, हेर्दैछौँ, हेर्दैछौँ मात्र भन्ने कुरो हो। यो कुराहरू चाहिँ फेरि हामीले के पनि भयो भने हामीले अन्तपालिकाकोमा नै हेऱ्यौँ। अन्तपालिकाको साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ कुनै पालिकाले 50%सम्म जोखिम भत्ता खुवाएको छ, कसैले 60% खुवाएको छ, कसैले 40% खुवाएको छ। तर हाम्रो मन्थली नगरपालिकाबाट सञ्चालित यो पिएचसीमा चाहिँ अहिलेसम्म आजको दिनसम्ममा पनि हाम्रो यहाँ कार्यरत डाक्टर, नर्स, प्यारामेडिक्स यो साथीहरू कसैले पनि एक रुपियाँ पनि जोखिम भत्ता पाएको छैन।
यस्तो महामारीको बेलामा चाहिँ नगरपालिकाले उहाँको सरुवा गर्नुभन्दा अगाडि यहाँ एउटा डाक्टरको प्रतिस्थापन गरेर गर्नु पर्थ्यो कि यो के गैर जिम्मेवारी पूर्ण निर्णय हो या उहाँहरूले अब आफै कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने योजना छ या छैन, त्यो त उहाँहरूलाई नै थाहा होला।
मन्थली नगरपालिकाले भने स्वास्थ्यकर्मीले 12 महिनाको जोखिम भत्ता दाबी गरेकाले त्यो दिन नसकिने स्पष्ट पारेको छ। जोखिमको समयमा स्वास्थ्यकर्मीहरूले विभिन्न बहानाबाजी गरेर नागरिकको स्वास्थ्यसँग खेलवाड गरेको मन्थली नगरपालिकाको आरोप छ।
खट्ने, मेहनत गर्ने, यहाँ गर्ने कामहरूका निम्ति जो जसले काम गर्नुभएको छ, काम वर्क भेरिफाई गरेर भत्ता दिने कुरामा हामीले कन्जुसाइ गरेकै छैनौँ। अब 31 गते कार्यपालिकाको बैठक हुन्छ, त्यो बैठकले पास गरिसकेपछि अनिखेरि उहाँहरूले यो पछिल्लो भेरिएन्टमा काम गरेको पाउनुहुन्छ। त्योभन्दा अगाडि साउनदेखि यतापट्टिको हकमा कति कति काम भएको छ त्यसको इभ्यालुएसनको आधारमा एउटा प्रतिवेदन छ, त्यो प्रतिवेदनका आधारमा हामी उहाँहरूलाई दिन्छौँ, तर वर्षैभरि दिन सक्ने स्थिति छैन।
मन्थली नगरपालिकाभित्र एउटा आयुर्वेदिक कार्यालयसहित 24वटा स्वास्थ्य संस्थाहरू रहेका छन्, जसमा 3 जना विद्यालय नर्ससहित 127 जना स्वास्थ्यकर्मी कार्यरत रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट।